त्यस्तै अब हामी अर्को भिडियोमा आयो। यो भिडियोमा हामी सेट 9 को सेक्सन बी र सेक्सन सी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ। योभन्दा अगाडि हामीहरू सेट 9 कै सेक्सन ए र सेक्सन डी को सबै क्वेसनहरूलाई सल्भ गरेका थियो र त्यो हामीहरूको के पार्ट 1 थियो अनि यो हामीहरूको पार्ट 2 भइहाल्छ। त्यसमा हामी फर्स्टमा सेक्सन बी को क्वेसनहरूलाई सल्भ गर्छौँ अनि त्यसपछि सेक्सन सी को क्वेसनहरूलाई सल्भ गर्छौँ। सेक्सन बी मा टोटल 9 वटा क्वेसन दिएको हुन्छ र एउटा क्वेसन 1 मार्कको हुन्छ, त टोटल हामी 9 मार्कको क्वेसनहरूलाई सल्भ गर्छौँ सेक्सन बी मा, ठिक छ। त सेक्सन बी को फर्स्ट क्वेसन 2 को ए मा के सोधेको छ यहाँ कि स्वतन्त्र चरको परिभाषा दिनुहोस्। के सोधेको छ कि स्वतन्त्र चरको परिभाषा दिनुहोस्। त त्यसमा के लेख्ने, वैज्ञानिक प्रयोग वा अनुसन्धान गर्दा प्रयोगकर्ताले कुनै एक चरको मात्रालाई निश्चित परिमाणमा परिवर्तन गर्छ र त्यसले अर्को चरमा ल्याएको परिवर्तनलाई नाप्छ। यसरी प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। यो त्यसमा लेख्नु छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 को बी मा आयो। यसमा के सोधेको छ कि v square is equal to ut सम्भव हुँदैन किन? त यसमा के गर्ने, यो भी स्क्वायरको एकाइ लेख्ने, यसको पनि एकाइ लेख्ने, भन्नुको अर्थ यो दुवैको एकाइ लेख्ने, एसआई युनिट लेख्ने। त भी स्क्वायरको एसआई युनिट कति छ, मिटर स्क्वायर र एस सेकेन्डको पावर -2 छ, ठिक। त्यस्तै युटी को एकाइ के छ, मिटर मात्र छ, त यसको एकाइ छ मिटर स्क्वायर सेकेन्डको पावर -2 छ, हैन। अनि यसको एकाइ कति छ, युटी को मात्र एम छ। त यो दुवैको एकाइ इक्वल छ छैन भने यो सम्भव हुँदैन। त त्यसमा त्यही लेख्नु छ, माथिको समीकरण v square is equal to UT मा भी स्क्वायरको एकाइ metre square per second square, यसलाई हामी metre square per second square पनि भन्न सक्छौँ अथवा मिटर स्क्वायर अनि यसको पावर -2 पनि भन्न सक्छौँ, ठिक छ। यति छ। र युटी को एकाइ मिटरमा एकरूपता छैन, त्यसकारण v square is equal to ut हुँदैन, यतिसम्म यसमा लेख्नु छ, ठिक छ। त्यस्तै अब हामी 2 को सीमा आयो। यसमा के सोधेको छ कि स्टारफिसमा पाइने ट्युब फिटको कार्य लेख्नुहोस्। स्टारफिसमा पाइने ट्युब फिटको भन्छ कार्य लेख्नको लागि। त्यसमा के लेख्ने, स्टारफिसमा पाइने ट्युब फिटको कार्य यस प्रकार छन्। फर्स्टमा ट्युब फिटले स्टारफिसलाई हिँड्न, खाना समात्न र श्वास प्रश्वासमा मद्दत गर्छ, यति लेखिदिनु भइहाल्छ। त्यस्तै क्वेसन नम्बर 2 को डीमा के सोधेको छ कि राता रक्तकोषहरूको प्रमुख कार्य लेख्नुहोस्। के राता रक्तकोषहरूको प्रमुख कार्य भन्छ लेख्नको लागि। त त्यसमा के भइहाल्छ, त्यसको प्रमुख कार्य परिवहन, नियन्त्रण र सुरक्षा, यो तीनवटा त्यसको के प्रमुख कार्य हो। त त्यहाँ के लेख्ने, राता रक्तकोषहरूको प्रमुख कार्य यस प्रकार छन्, परिवहन, नियन्त्रण र सुरक्षा लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै 2 को ईमा के सोधेको छ, रातो पाण्डालाई किन संरक्षित जनावर भनिन्छ? त्यसमा के लेख्ने, रातो पाण्डालाई संरक्षित जनावर भनिन्छ किनभने यसको सङ्ख्या घट्दै गएको छ र यो लोप हुने कगारमा छ, यति लेखिदिनु भइहाल्छ। त्यस्तै 2 को एफमा के सोधेको छ, यसमा कार्बन डाइअक्साइडको कुन गुणले गर्दा यसले आगो निभाउन मद्दत गर्दछ? त्यसमा के लेख्ने, लुगा धुने र सल्फ्युरिक अम्लबीच रासायनिक प्रतिक्रिया हुँदा कार्बन डाइअक्साइड ग्यास उत्पन्न हुन्छ। यसरी उत्पन्न हुने कार्बन डाइअक्साइड ग्यासले आगो निभाउन मद्दत गर्छ, यति लेखिदिनु भइहाल्छ। त्यस्तै 2 को जीमा यसमा के सोधेको छ, प्राकृतिक हरितगृह र कृत्रिम हरितगृह बीच कुनै एक भिन्नता लेख्नुहोस्। त त्यसमा के लेख्ने, यहाँ प्राकृतिक हरितगृह र कृत्रिम हरितगृह लेख्ने। अनि यसमा के लेख्ने, प्राकृतिक हरितगृहले पृथ्वीको तापक्रम स्थिर राख्न सहयोग पुर्याउँदछन्। अनि यसमा कृत्रिम हरितगृह निर्माणले पृथ्वीको वायुमण्डलको तापक्रम बढाउँछ। यो दुवै त्यसको के भिन्नता भयो। क्वेसन नम्बर 2 को एचमा के सोधेको छ कि ब्युटेनलाई संतृप्त हाइड्रोकार्बन भनिन्छ किन? त्यसमा के लेख्ने, ब्युटेनमा भएको कार्बनहरूको बीचमा एउटा मात्र बन्ड हुन्छ, त्यसैले यसलाई संतृप्त हाइड्रोकार्बन भनिन्छ भयो।
BHA को पुरा रूप लेख्नुहोस्। 2 को आईमा के सोधेको छ? BHA को पुरा रूप लेख्नुहोस्। त के लेख्ने? ब्युटाइलेटेड हाइड्रोक्सिल एनिसोल, त्यसको पुरा रूप भइहाल्छ। ठिक छ, के छ? ब्युटाइलेटेड हाइड्रोक्सिल एनिसोल, त्यसको पुरा रूप भयो BHA को। त्यस्तै अब हामी सेक्सन C मा आयो। यो सेक्सन C मा हामी 14वटा क्वेसनहरूलाई सल्भ गर्छौँ। ठिक छ, अनि एउटा क्वेसन 2 मार्कको हुन्छ, त टोटल हामी 28 मार्कको क्वेसनहरूलाई सल्भ गर्छौँ। ठिक छ, त क्वेसन नम्बर 3 मा के सोधेको छ? कम्प्युटर मेमोरीमा प्रयोग हुने बिट र बाइटको परिभाषा दिनुहोस्। के सोधेको छ कि कम्प्युटर मेमोरीमा प्रयोग हुने बिट र बाइटको परिभाषा दिनुहोस्। त फर्स्टमा हामी बिटको परिभाषा लेख्छौँ, त्यसपछि बाइटको। त्यहाँ के लेख्ने? बिटको परिभाषा हैन, बिट भन्नाले कम्प्युटरले प्रशोधन र स्टोर भण्डार गर्न सक्ने डाटाको सबैभन्दा सानो एकाइ हो, यसलाई बिट भनिन्छ भयो। ठिक छ, त्यस्तै बाइटमा के लेख्ने? बाइटको परिभाषामा बाइट भन्नाले डाटाको आधारभूत एकाइ हो जुन 8वटा बाइनरी डिजिट बराबर हुन्छ, यति लेखिदिनु भइहाल्यो। त्यस्तै 4 नम्बरमा के सोधेको छ? चरा र चमेरा बीच कुनै दुई भिन्नताहरू लेख्नुहोस्। के भनेको छ कि चरा र चमेरा बीच भन्छ कुनै दुईवटा भिन्नता लेख्नको लागि। त त्यसमा के लेख्ने कि यहाँ लेख्ने चरा अनि यहाँ चमेरो लेख्ने। ठिक छ, त फर्स्टमा चरामा चराको शरीर प्वाख र भुत्लाले ढाकिएको हुन्छ। चराको शरीर के हुन्छ? प्वाख र भुत्लाले ढाकिएको हुन्छ। त्यस्तै चमेरोको शरीर रौँहरूले ढाकिएको हुन्छ। अनि अर्कोमा के लेख्ने यसमा 2 नम्बरमा चरालाई क्लास एप्समा राखिएको छ भने त्यस्तै यसमा चमेरालाई क्लास मेमेलियामा राखिएको छ, यति लेखिदिनु भइहाल्छ। त्यस्तै 5 नम्बरमा के सोधेको छ कि एन्जियोग्राफी कसरी गरिन्छ छोटकरीमा वर्णन गर्नुहोस्। त्यसमा के लेख्ने? एन्जियोग्राफी एक प्रकारको फ्लुरोस्कोपी एक्सरे हो। यो रक्तनलीमा हुने अवरोध परीक्षण गर्नका लागि प्रयोग गरिन्छन्। सामान्य एक्सरेमा रक्तनली स्पष्ट रूपमा देखा पर्दैन। यस प्रक्रियामा रगतमा विशेष प्रकारको सूचक पदार्थ कन्ट्रास्ट मिडियम इन्जेक्ट गरिन्छ जसले रगतको प्रवाहलाई हाइलाइट गर्छ र रक्तनलीमा भएको कुनै पनि समस्या हेर्न सहज बनाइदिन्छ। यति लेखिदिनु भइहाल्छ। क्वेसन नम्बर 6 मा के सोधेको छ कि निम्न जडीबुटीको एउटा एउटा उपयोगिता लेख्नुहोस्। ठिक छ, यहाँ जडीबुटी दिएको छ दुईवटा, त्यसको चित्रमा यहाँ मात्राको नाम लेखेको छु AB, र चित्र नम्बर ए मा के दिएको छ? नीम दिएको छ भने चित्र नम्बर बी मा के दिएको छ? तुलसी दिएको छ। ठिक छ, अनि त्यसको चित्र म त्यहाँ दिएको छु, तपाईहरू हेर्नु। ठिक छ, अनि त्यसको अब के उपयोगिता लेख्नु पर्ने छ हामीहरूलाई। ठिक छ, त फर्स्टमा हामी नीमको लेख्छौँ अनि त्यसपछि तुलसीको। त नीममा के लेख्ने? नीमको पात छालाका रोग, खुजली, दाद आदि निको पार्न तथा कीटनाशकका रूपमा प्रयोग गरिन्छ। यो भयो त्यस नीमको उपयोगिता। त्यस्तै तुलसीको उपयोगितामा हामी के लेख्छौँ कि तुलसी खोकी, ज्वरो र रुघाखोकीको उपचारमा प्रयोग गरिन्छ। ठिक छ, यति लेख्नुपर्छ त्यसमा। त्यस्तै 7 मा के सोधेको छ? एक टुक्रा ढुङ्गालाई हावा, पानी र नुन पानीमा डुबाएर जोख्दाको फरक फरक तौल तालिकामा दिएको छन्, यसको अध्ययन गरी निम्न प्रश्नहरूको उत्तर दिनुहोस्। ठिक छ, यो छ के माध्यम अनि यो तौल दिएको छ, ABC तीनवटा माध्यम छ अनि तीनवटा तौल दिएको छ। त ABC यो तीनवटा मध्ये कुनमा कुन हावा पानीमा जोखेको छ, कुन नुन पानीमा छ र कुन पानीमा छ? त सबभन्दा बढी तौल कति छ यसमा? 20 छ। त यो भयो के हावामा, यो हावामा जोखेको होला तब 20 आउँछ। त्यसपछि त्योभन्दा अलिक कम कति छ? 17, त्यो भयो पानीमा, के पानीमा। अनि त्यसपछि कम यो नुन पानीमा भइहाल्छ, नुन पानीमा। ठिक छ, त क्वेसन नम्बर ए मा के सोधेको छ? ए, बी र सी मध्ये पानी र नुन पानी कुन कुन हुन्? ठिक छ, त्यसमा के लेख्ने? पानी, पानी के भइहाल्छ यसमा कि 17 न्युटन, सी त्यसको के भइहाल्छ? पानी 17 न्युटन, र नुन पानी के हुन्छ? ए भइहाल्छ 15 न्युटन दिएको छ, यति लेखिदिनु भइहाल्छ।
त्यस्तै सेकेन्डमा के सोधेको छ, ढुङ्गाले विस्थापित गरेको पानीको तौल पत्ता लगाउनुहोस्। अब त्यो ढुङ्गाले विस्थापित गरेको पानीको तौल भन्छ थाहा गर्नको लागि, ठिक छ। त्यसमा के लेख्ने, हावामा ढुङ्गाको तौल कति छ, 20 न्युटन दिएको छ। पानीमा ढुङ्गाको तौल कति छ, 17 न्युटन दिएको छ। त विस्थापित गरेको पानीको तौल equal to 20 newton minus 17 newton equal to 3 newton त्यसको एन्सर भयो। त्यस्तै क्वेसन नम्बर 8 मा के सोधेको छ कि एकजना मानिसको चस्मामा प्लस 0.5 D लेखिएको छ भने उसको आँखाको कमजोरी कुन प्रकारको हो, चित्रसहित लेख्नुहोस्, ठिक छ। त्यसमा के लेख्ने, एकजना मानिसको चस्मामा प्लस 0.5 D लेखिएको छ भने उसको आँखाको कमजोरी दूरदृष्टि हो अनि यो त्यसको आँखाको कमजोरीको चित्र छ, ठिक छ। अनि यो चित्र छ जुन त्यो कमजोरी हटाउनको लागि प्रयोग गर्ने गरिन्छ यो चित्र, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 9 मा आयो। यसमा के सोधेको छ कि धारा विद्युतको चुम्बकीय असर भनेको के हो, यो कसले पत्ता लगाएको हो। त्यसमा के लेख्ने, जब एउटा सुचालक तारबाट विद्युतीय वहन गर्दछ त्यसको वरपर चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ, यसलाई नै विद्युतको चुम्बकीय असर भनिन्छ। यति लेख्नु छ त्यसको डेफिनेसनमा। अनि यहाँ के सोधेछ, यो कसले पत्ता लगाएको हो त त्यसमा के लेख्ने, हान्स क्रिस्टियन ओर्स्टेडले विद्युतको चुम्बकीय असर पत्ता लगाएका हुन् भयो। त्यस्तै अब हामी क्वेसन नम्बर 10 मा आयो। चित्रमा देखाएको ट्रान्सफर्मर कुन प्रकारको ट्रान्सफर्मर हो, उक्त चित्रको आधारमा प्राइमरी फन्का कति हुन्छ हिसाब गर्नुहोस्। प्राइमरी फन्काको यहाँ सट्टामा यहाँ सेकेन्डरी फन्का हुनु पर्यो, के सेकेन्डरी फन्का, ठिक छ। त्यसमा के लेख्ने, चित्रमा देखाएको ट्रान्सफर्मर के स्टेप अप ट्रान्सफर्मर, त स्टेप अप ट्रान्सफर्मर हो कि स्टेप डाउन ट्रान्सफर्मर हो त्यो कसरी थाहा गर्ने, त्यो यहाँबाट थाहा हुन्छ कि यहाँबाट यहाँ हेर्नुपर्छ कोइलको सङ्ख्या अथवा फन्काको सङ्ख्या कहाँ बढी छ, लेफ्टमा बढी छ कि राइटमा बढी छ। यदि लेफ्टमा बढी छ भने त्यो भइहाल्छ स्टेप डाउन ट्रान्सफर्मर, यदि राइटमा बढी छ भने त्यो भइहाल्छ स्टेप अप ट्रान्सफर्मर। त्यसमा कुनमा बढी छ, राइटमा बढी छ, राइटमा बढी छ भने त्यो के भइहाल्छ स्टेप अप ट्रान्सफर्मर भइहाल्छ। यदि लेफ्टमा बढी हुँदाखेरि कोइलको सङ्ख्या त्यो स्टेप डाउन ट्रान्सफर्मर भइहाल्छ, ठिक छ। त त्यसको अब हामीहरूलाई के निकाल्नु छ, सेकेन्डरी फन्का निकाल्नु छ, ठिक छ। त्यसमा के लेख्ने, प्राइमरी भोल्टेज 1500 छ, प्राइमरी फन्का कति छ 300 हैन, सेकेन्डरी भोल्टेज 250, सेकेन्डरी फन्का इक्वल टु what, त सूत्र अनुसार V2 by V1 equal to N2 by N1। अब मान पुट गर्ने अनि सल्भ गर्दाखेरि कति आउँछ, 50 टर्न त्यसको एन्सर हुन्छ। त्यस्तै क्वेसन नम्बर 11 मा के दिएको छ यसमा कि ग्रहहरू र उपग्रहहरू परिक्रमण र परिभ्रमण गर्दा एक आपसमा ठोकिँदैन किन, कारण सहित लेख्नुहोस्, ठिक छ। त्यसमा के लेख्ने, ग्रह र उपग्रहहरू परिक्रमण र परिभ्रमण गर्दा एक आपसमा ठोकिँदैन किनभने सूर्यको गुरुत्वाकर्षण बल र ग्रहहरूको गति सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स बीच सन्तुलन हुन्छ, जसले गर्दा तिनीहरू आफै निश्चित कक्षमा घुमिरहन्छ। प्रत्येक ग्रह र उपग्रहको आआफ्नो निश्चित कक्ष हुन्छ, ती कक्षहरू फरक फरक दूरीमा भएकोले एक अर्कासँग ठोकिँदैन, यति त्यसमा लेख्नु छ। क्वेसन नम्बर 12 मा के सोधेको छ कि तापदायक रासायनिक प्रतिक्रिया र तापशोषक रासायनिक प्रतिक्रिया बीच कुनै दुई भिन्नता लेख्नुहोस्। त्यसमा के लेख्ने, फर्स्टमा तापदायक रासायनिक प्रतिक्रिया अनि तापशोषक रासायनिक प्रतिक्रिया। यसको फर्स्टमा के लेख्ने, रासायनिक प्रतिक्रिया हुँदा ताप दिने प्रतिक्रियालाई तापदायक रासायनिक प्रतिक्रिया भनिन्छ। अनि यसमा के लेख्ने, रासायनिक प्रतिक्रिया हुँदा ताप लिने प्रतिक्रियालाई तापशोषक रासायनिक प्रतिक्रिया भनिन्छ। यो सेकेन्डमा C plus O2 बराबर CO2 plus ताप शक्ति दिन्छ अनि यसमा C plus 2S plus ताप शक्ति दिँदाखेरि तब त्यो कार्बन डाइसल्फाइड बन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 13 मा आयो। यसमा के सोधेको छ कि प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउने विधि देखाई सफा नामाङ्कित चित्र कोर्नुहोस्, ठिक छ। यसको चित्र हामी लास्टमा हेर्छौँ, ठिक छ। पहिला हामी त्यसको विधि जानिलियो, ठिक छ। विधिमा के लेख्ने? आवश्यक सन्तुलित समीकरण यो CaCO3 plus 2 HCl हैन, CaCl2 plus H2O plus CO2। चुनढुङ्गाका टुक्रालाई उल्फ बोतलमा राखी थिसल फनेलको सहायताले फिक्का HCl उक्त बोतलमा राख्दा चुनढुङ्गाका टुक्राहरू र डाइल्युट HCl बीच रासायनिक प्रतिक्रिया भई कार्बन डाइअक्साइड CO2 gas उत्पन्न हुन्छ। Carbon dioxide gas CO2 gas delivery tube भएर ग्यास जारमा हावालाई माथितिर विस्थापित गरेर तलतिर बस्छ, यो लेख्नुपर्छ, ठिक छ। अनि त्यसको चित्र त्यहाँ दिएको छ, तपाईहरू चित्र नोट गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर 14 मा आयो। यसमा के सोधेको छ कि धातु प्रशोधन प्रक्रियामा रोस्टिङ गर्न विधि छोटकरीमा व्याख्या गर्नुहोस्। त्यसमा के लेख्ने? रोस्टिङ भनेको धातुलाई भट्टीमा राखी प्रशस्त मात्रामा हावाको प्रवाह गराई धातुलाई तताएर धातुलाई अक्साइडमा परिणत गर्ने विधि हो। अक्सिजन नभएको धाउमा रोस्टिङ विधिको प्रयोग गरिन्छ। उदाहरणका लागि हैन, जिङ्क सल्फाइडलाई जिङ्क अक्साइडमा परिणत गर्न रोस्टिङ विधिको प्रयोग गरिन्छ। यहाँ मैले डबल डबल जिङ्क लेखिदिएछु, एउटालाई मेटाइलिनु, ठिक छ, एउटा नलेख्ने, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 15 मा आयो। यसमा के सोधेको छ कि अल्काइनको सामान्य सूत्र लेख्नुहोस्। अल्काइनको सदस्यमध्ये कार्बन र हाइड्रोजनको सङ्ख्या बराबर हुने यौगिकको नाम लेखी यसको संरचनात्मक सूत्र लेख्नुहोस्। त्यसमा के लेख्ने? अल्काइनको सामान्य सूत्र CnH2n - 2 हो। अल्काइनको सदस्यमध्ये कार्बन र हाइड्रोजनको सङ्ख्या बराबर हुने यौगिकको नाम एसिटाइलिन हो। अनि त्यसको संरचनात्मक सूत्र यहाँ दिएको छ, के छ? H single bond छ, C triple bond C single bond H, यो छ के एसिटाइलिन, ठिक छ। त्यस्तै क्वेसन नम्बर 16 मा आएर यो हामीहरूको लास्ट क्वेसन छ। त्यसमा के सोधेको छ? रासायनिक प्रदूषण नियन्त्रण गर्न अपनाउनु पर्ने कुनै दुई उपायहरू लेख्नुहोस्। त्यहाँ के लेख्ने? रासायनिक प्रदूषण नियन्त्रण गर्न अपनाउनु पर्ने कुनै नै दुई उपायहरू यस प्रकार छन्। फर्स्टमा कीटनाशक औषधि र रासायनिक मलको कम प्रयोग गर्नुपर्छ। अनि सेकेन्डमा खाद्य पदार्थहरूमा रङको प्रयोग बहिष्कार गर्नुपर्छ। यतिसम्म लेखिदिनु पर्छ, ठिक छ। त आजको लागि यति नै। फेरि हामीहरू भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईँहरू पढ्दै गर्नुहोला। All the very best.